Brought to you by
Live on the evening show at 6.
Hello, good evening, namaste. You are watching Live on the Evening Show at 6 and yes, अहिलेको यो जुन एपिसोड्सहरू हामी अन एयर गर्दैछौँ, that's so amazing because मेरो भोइस त उस्तै हो होइन, but we have lots of people coming in who has wonderful, wonderful भन्दा पनि कुनै अझै amazing or any synonyms that is best out of best that is suitable for them. So they are coming in. Voice of Nepal Season 2 को सबै wonderful सिङ्गर्सहरू जसले प्राय जसो चारैजनालाई फनक फनक घुमाउन सफल हुनुभएको छ। आज चाहिँ very tall, dark and handsome guy whom I know since last 5 years is with me. Let's welcome him. Hello, how are you?
Hi. All good, Shravani. How are you?
All good. So good to see you here. That too in completely new. कस्तो तपाईँको पर्सनालिटीमा मैले from a college guy to a singer Asif Raut.
Yeah, exactly.
हुन त हजुरको आवाज त्यो बेला नसुनेको होइन, but as a professional singer I am so happy to see you.
Thank you.
अनि सिजन 1देखि सिजन 2सम्म हजुर त भोइस फ्यामिलीसँग connected.
Exactly.
How are you feeling? अहिले चाहिँ कस्तो लागिरहेको छ?
Feeling absolutely good हुन्छ नि। It's all about the thing that I wanted हुन्छ नि। Just walking on the journey currently. अब like first season त I couldn't get through the blinds. तर यसपालि चाहिँ अब राम्ररी नै रेस्पोन्स पाएर हुन्छ नि, I could able to turn 4 chairs अनि keep my name on the fastest turn हुन्छ नि।
Wow. So not being biased होइन, तर I really feel त्यो फर्स्ट सिजनमा चाहिँ केही न केही मिस्टेक भएको हो टेक्निकल, नत्र त I don't think तपाईँको भोइस होइन, अब पर्सनल्ली चिनेको भएर पहिलेदेखि हामीले सुनिरहेको भएर पनि होला, तपाईँले बोल्दा पनि गाएको जस्तो सुनिन्छ।
Yeah.
The modulation you have, त्यो जुन भनिन्छ नि एउटा हुनपर्ने म्यानली भोइस भन्ने कुराहरू त्यो एकदम डिफाइन गर्छ नि त।
Yeah.
फर्स्ट सिजनमा what went रङ जस्तो लाग्छ यहाँलाई?
What went wrong भन्दा पनि हुन्छ नि, I look at the positive side होइन। अनि के अरे अब म्यानली भोइस भन्यो तिमीले चाहिँ, त्यसको लागि चाहिँ I feel blessed. My grandfather had that voice हुन्छ नि, अनि त्यो अनुसारले चाहिँ आएको जस्तो लाग्छ जेनेटिक। अब what went रङ भन्दाखेरि चाहिँ जस्ट 2 मिनट्स हुन्छ नि that we get त्यो भोइसमा, अनि त्यो ब्लाइन्डको बेला अब त्यो 2 मिनट्समा चाहिँ इफ हुन्छ नि, अब उहाँहरूले त्यो सानो सानो कुराहरू हेरिराख्नुहुन्छ क्या हुन्छ, किन पहिलादेखि त सुनिरहेको हुँदैन।
Yeah.
If you coach हुन्छ त्यहाँ अब होइन घुमाइदिन्थ्यो होला, ए आवाज चिना छ
Oh God. If I were a coach, oh my God, just imagine.
होइन, लाइक चिना भएर हुन्छ नि होइन, बट नो उहाँहरूलाई थाहा हुँदैन नि त होइन।
हजुर हजुर
अनि so I can't blame any one हुन्छ नि। त्यो 2 मिनटमा चाहिँ मैले जोड्नु सक्नुपर्ने हुन्थ्यो जुन चाहिँ सकेको थिएन त्यो बेला।
Time is everything. समय बलवान छ.
एक्ज्याक्टली, या त्यो मोमेन्टमा
Right time is here and look at the craze you have now. म यसो इन्टरनेट स्क्रोल गरेँ भने oh my God, you are everywhere अहिले।
अलिअलि
The brother I know so personally, he is everywhere. So जुन एउटा यस्तो म्याजिक भए जस्तो भइरहेछ नि, हुन त it's all your hard work, but अहिले सोसियल मिडियाको यो पोजिटिभ साइड्सहरूले गर्दा तपाईँहरू सबै कन्टेस्टेन्टहरू, not only you, all your friends who are competing अहिले भोइस अफ नेपाल सिजन 2मा सबैजनाको त्यो personally one to one communicate गर्न पाउने अडियन्सहरूसँग त्यो सब कुराहरूले गर्दा कस्तो लाग्छ?
राइट।
लाइक पहिला जुन यो रियालिटी सो हुन्थ्यो र अहिलेको टाइममा how privilege you are जस्तो फिल हुन्छ?
वेल एकदमै खुसी लागिरहेको छ होइन, because हुन्छ नि अब कहिले जमानाको साथीहरू हुन्छ नि जुन चाहिँ अब बिर्सी पनि सकेको हुन्छ नि एक प्रकारले हामीले त होइन। अनि म्यासेज आइरहेको हुन्छ, ए होइन उसले म्यासेज पठायो भने चाहिँ हुन्छ लाइक अब आफ्ना साथीहरूकै म्यासेजले खुसी भइरहेको छ हुन्छ, अझ कति म्यासेज चाहिँ हुन्छ नि। I'm so sorry like यो टेलिभिजनबाट भन्न चाहन्छु, जसले हेरिराख्नु भएको छ हुन्छ नि, त्यो म्यासेज रिक्वेस्टमा मैले रिप्लाई गर्न पाइरहेको छैन, अति धेरै म्यासेज चाहिँ हुन्छ नि, because it's not only the music that I'm currently हुन्छ नि डुइङ, अरू पनि कामहरू अलिक पेन्डिङ त्यस्तै भइरहेको छ हुन्छ नि। बट के भन्छ, no excuses, I'm gonna reply every messages.
Okay. In the process of being celebrity, doing so many things, singing, magic फैलाउँदै हुनुहुन्छ आफ्नो wonderful voice. So we'll talk more about this right after this short commercial as well as musical break. Don't go anywhere. I shall be right back.
Brought to you by
Live on the evening show at 6.
Okay, welcome back. You are watching Live on the Evening Show at 6 and हामी चाहिँ यस्तो गेम चाहिँ स्पेसली म चाहिँ सबैलाई खेलाउँछु। सो आरिफ दाई, होल्ड this Q card होइन, यो चाहिँ अब I know you are very good at this all things.
Okay,
हामी कति क्यान्टिनमा बसेर यताउति यस्तो उटपट्याङ काम त गरेर हुन्थ्यो।
होइन, तिम्रो प्र्याक्टिस राम्रो छ यसमा।
सो सट्टै फ्लिप गर्नु। Not bad. One more time ल, 1 2 3. I did first.
Okay.
Yeah. Okay, so coming back होइन, यो तपाईँको जुन भोइस अफ नेपाल सिजन 2 को जर्नी छ, त्यो चारैजनालाई घुमाउन सफल कमै मान्छे हुन्छ and you are one of them.
Yeah.
And अब अझै कुराहरू के आइरहेको छ भने, I don't know if you have heard about this or not, being a male तपाईँले चाहिँ चारजना अप्सन भएर पनि आस्थाजीलाई चुज गर्नुभयो भन्ने कुरा पनि कता कता छ इन्टरनेटमा, if I am not wrong. त्यो Yeah Exactly होइन।
No, it's there already. I've chosen her. Yeah.
अब सो आस्थाजी अब सबैको एकदम लोकप्रिय गायक हुनुहुन्छ उहाँ, and the way she is, her personality, her attitude सबै एकदम प्यारो हुनुहुन्छ नि त। So what are the reasons you chose her, चारवटा अप्सन हुँदा हुँदै पनि?
Not exactly the particular त्यस्तो कुनै रिजनले होइन, because I was just looking at them हुन्छ, the way they were talking, the way I was just who want me भन्ने जस्तो कुरा भइरहेको थियो। अनि त्यहाँपछि आशा दिदी लाइक she was हुन्छ नि, she really wanted me हुन्छ नि, लाइक जुन तरिकाले उहाँले भनिराख्नु भएको थियो, that's it. I just decided on the spot.
Okay, on the स्पटको decision हो तपाईँको, प्रि प्लान केही थिएन म त्यहाँ गएर चाहिँ कसो?
अब how can I plan हुन्छ नि, you never know कसले घुमाउँछ घुमाउँदैन हुन्छ नि, so how will you decide हुन्छ कसलाई चुज गर्ने।
ओके, सो लास्ट सिजन दुईजना त हुनुहुन्थ्यो, तैपनि you had no option.
राइट।
यसपालि चारैजना अप्सन देख्दा त ओभरवेल्म केही भयो त्यो टाइममा, ओभरवेल्मिङ जस्तो केही एउटा सर्टन पोइन्टमा?
अनि डिफ्रेन्ट मोमेन्ट थियो नि हुन्छ नि, लास्ट सिजन हुन्छ एकजना पनि नघुमेको, त्यो I want to लेखेको रातो बलिरहेको, this time all त्यो रेड चाहिँ टर्न इन्टु वाइट क्या हुन्छ नि होइन। अनि त्यो बेला नि अब अर्कै रमाइलो भइरहेको थियो। अनि त्यसमाथि अब कहाँ चुज गर्ने, अब जर्नी अगाडि सोच्ने अनेक कुराहरू दिमागमा चलिरहेको हुन्थ्यो क्या त्यो बेला चाहिँ।
अब उहाँहरूलाई त सुन्ने 2 मिनट्स हुन्छ, हजुरहरूलाई चाहिँ डिसाइड गर्ने कति मिनट हुन्छ? लाइक त्यो टाइम लिमिटेसन सेट गरेको छ कि छैन?
त्यो गीतको लागि
होइन, अब जजेसले "I want you, I want you" भनेर त्यो त अब लङ लङ कमेन्ट्सहरू, कम्प्लिमेन्ट्सहरू दिनुहुन्छ, अनि त्यो डिसिजन मेकिङ पोइन्ट हुन्छ नि, ला अब "I want you" भनेर सबैले भनेर टाइममा त we have to make decision, you have to होइन, अनि त्यो टाइम लिमिटेसन छ कि छैन त्यसमा भन्न खोजेको।
राइट exactly. छैन, लाइक त्यो टाइम फ्रेम त्यो जति टिभीमा देखाएको त्यही नै हो, लाइक on the spot.
ओ, भनेपछि you can take as long as you can.
Yeah
Okay, सोचौँ सोचौँ भन्न पनि पाइन्छ।
fine. Just अब लाइक if कसैलाई सोध्नु छ फ्यामिली मेम्बर्स साथीलाई हुन्छ नि होइन, अर केही क्वेसन्सहरू गर्नु छ भने चाहिँ we could have done it, तर like if you know whom to choose then just choose right away.
अनि त्यो टाइप्स अफ सङ्ग्सहरू भन्छ नि, अब हजुरले त सबै किसिमको गीत गाएको मैले सुन्ने मौका पाएको छु, तर त्यो आस्था दी र हजुरको जुन जनर भनेर मिल्छ नि, त्यो मिल्ने भएको र नि त्यो टिमतिर गएको हो, त्यो मिल्ने भएको कारणले पनि हजुर।
Right. Exactly, like she really loves the kind of song that I sing हुन्छ नि होइन, अनि she really supports me and she knows my voice होइन, लाइक अनि कसरी चाहिँ मैले गाउनुपर्छ भन्छ, मेरो कति कमजोरीहरू कुरा पनि रहेछ हुन्छ नि, अनि जुन चाहिँ उहाँले देखाइदिइराख्नु भएको छ होइन, जसले गर्दा त्यसमा चाहिँ लाइक वर्क अन गरेर चाहिँ लाइक ब्याटल राउन्डमा अब अगाडि नकआउटहरूमा चाहिँ मलाई सजिलो पनि हुन्छ।
अब राउन्ड्स are coming near होइन, अब एउटा फेज त हजुरले पार गर्नुभयो, कतिको डर लागिरहेको छ कमिङ टु this?
Yeah exactly.
अब यो राउन्डको कुरा आएपछि राउन्ड्स त अगाडि त छ, long way to go. So अब त्यहाँ त जजेसहरूलाई पनि कोचहरूलाई पनि डिसिजन मेकिङ पोइन्ट एउटा हार्ड पोइन्ट आउँछ, there are certain rules होइन।
Right right.
अब 16 16जनाको टिममा अब तपाईँलाई त्यो कम्पिटिटर भनेर आफ्नो टिममा अनि अरू टिममा चाहिँ को चाहिँ एकदम मेरो यो कम्पिटिटर चाहिँ यो हो है भने, do want to name few?
Yes, ल भर्खरै अब ब्लाइन्डबाट हामी अब पार गरेर ब्याटलको लागि हुन्छ नि होइन, so battle is yet to come हुन्छ नि, येट टु नो पिपल हुन्छ नि, एक्ज्याक्टली कम्पिटेटिभ भने there are few हुन्छ नि which I seen, but it's a competition हुन्छ नि। जस्ट त्यहाँ गएको भनेको चाहिँ कसैलाई हराउन भन्दा पनि आफू जित्न भनेर गएको होइन, so I really don't see हुन्छ नि होइन,
That goes hand in hand though. अब सच is life भनेर लाइफको त्यो दुइटा पाङ्रा भने जस्तै हो।
त्यो पनि हो होइन।
अब कोहीले नहारी आफूले जित्दैन, अनि कम्पिटिटर भन्नु हुन्छ नि, ला I should be aware of him or her भन्दा चाहिँ एन्ड ल नेम टु or three, ल I am making it easy.
तर होइन त्यस्तै मैले त्यो Focus गर्न थालेँ भने I start singing like them क्या हुन्छ नि होइन, because I know मेरो आफ्नै युनिक छ, उनीहरूको आफ्नै युनिक छ, अति बवाल नै छ होइन उनीहरू होइन।
Exactly, that's the plus point. यो अहिले जति हामीले हेर्छौँ, जतिवटा एपिसोड हामीले अहिलेसम्म हेर्ने मौका पायौँ, कोही पनि यो चाहिँ ऊ जस्तो गाउँदो रहेछ भने एज अ लिसनर पनि हामीले नै फिल गर्न सकेको छैन कि so many varieties, so many good voice.
राइट exactly.
अनि यस, हाम्रो यो इभिनिङ सो एट 6को सेट पनि बलेको धेरै दिन भयो। I feel so good to come here आजकल, because अब आफ्नो भोइस त उस्तै हो होइन, भनिहालेँ अघि नै स्टार्टिङमै। अनि यो भोइसको कन्टेस्टेन्टहरू जसरी आउनुहुन्छ, ह्याप्पी भएर आउनुहुन्छ तपाईँहरू, सो एकदम खुसी लाग्छ।
Exactly.
So we'll talk more about this. अब तपाईँलाई गीत पनि गाउन लाउनु छ। अहिलेको लागि let's go for break, guys. Don't go anywhere, don't miss anything, because lots of interesting things are coming in.
I'll be right back.
Brought to you by
Live on the Evening Show at 6.
All right, so I am with a very handsome and charming guy who not only sings but does so many things. म यहाँ क्रेजी भइरहेको छु, roller coaster in my mind. के के गर्नुहुन्छ भनेर सुनेर गर्नु चाहिँ के के हुन्छ apart from singing?
Okay, apart from singing, I have a business in the Pepsi Cola. It's regarding railing construction, steel railing construction. And apart from that, I'm also a lecturer at one of the business school at Mid Baneshwar. अनि so त्यही चलिरहेको छ basically.
24 hours नै हुन्छ सबैको लागि।
Not exactly like हुन्छ नि, I'm learning time management, like त्यस्तो राम्रो पनि छैन time management एकदम, it is so much tough हुन्छ नि, I'm sure you can understand that हुन्छ नि होइन।
How tough it is. I can understand. Yeah.
अनि लाइक मिलाइरहेको हुन्छ, जस्ट मिलिरहेको छ, thank God हुन्छ नि, God is helping me.
Thank God. Yeah. It's all about priority though.
Exactly,
But still, अब you have your business, त्यहाँ पनि सुपरभाइज गर्नै पर्ला, भोकल ठिक राख्नै पर्ला, काहीँ गएर चिच्याउनु पर्न, लेक्चर भनेपछि 2 आवर्सको क्लास मिनिमम पनि होला, you have to speak, कति कुराहरू इमोसनल र मेन्टल ब्यालेन्स पनि सँगसँगै लानु पऱ्यो नि, फिजिकल सँगसँगै।
exactly, हो एक्ज्याक्टली।
त्यो चाहिँ अहिले यो अब भोइसको टाइममा चाहिँ कत्तिको गाह्रो भइरहेको छ अनेस्टली भन्नुपर्दा?
त्यो चाहिँ लाइक अनेस्टली नै भन्नुपर्दा चाहिँ एकदमै त्यो टफ नै छ हुन्छ नि, गाह्रै छ हुन्छ नि, किनभने the feel that you have to bring while you are singing and while you are working in hardware shop हुन्छ नि, and while you are teaching हुन्छ नि, totally different thing हुन्छ नि होइन।
Yeah, definitely.
अनि त्यो चाहिँ मिलिरहेको छ जस्तो लागिरहेको छ अहिलेसम्म चाहिँ हुन्छ नि, नबिग्रियोस्, मिलाइरहेको छु त्यही नै हो।
Only few people can do that होइन, गाउने पनि पढाउने पनि। अनि are your students your fan हुन्छ नि, ओ my God, ओ को आउनुभयो भने जस्तो तपाईँको क्लास हुनु बित्तिकै एक्साइटेड हुने?
या त्यो चाहिँ अलिकति एट टाइम्स वेट पनि लागिरहेको हुन्छ, एट टाइम्स रमाइलो पनि लागिरहेको हुन्छ होइन। अनि just normally I don't talk about these things while I'm teaching हुन्छ नि होइन, जस्ट एउटा प्रोफेसनल लेभल राखिरहेको हुन्छ।
But they know now, अब तपाईँले भन्नै परेन नि होइन, everyone knows in the process of being celebrity, you are already a celebrity.
या
In fact कतिले सोधिरहेको हुन्छ हामीलाई चिना छ पर्सनल्ली भनेर, not only you, about so many other contestant.
ओहो exactly,
हामीले फोटोहरू पोस्ट गर्दा चिन्नु भएको छ पर्सनल्ली, ओ my God भेटौँ न। एज अ जेनरल पब्लिक पनि तपाईँहरूलाई अप्रिसिएट गर्ने त अब काउन्ट गर्न सकिँदैन नि त। There are thousands of people watching you, not only limited inside the country, अब युट्युबमा हाम्रो सँगसँगै गइरहेको हुन्छ, update भइरहेको हुन्छ, lots of things.
yeah, right,
Social media is such a strong platform अहिले।
exactly, right.
अनि वान टु वान तपाईँहरू कतिको कम्युनिकेट गर्नुहुन्छ सपोर्टर्सहरूसँग, फ्यान्सहरूसँग?
वेल हुन्छ नि, whenever I get time हुन्छ नि, त्यो रिप्लाई गरिरहेको हुन्छ, कति भ्याइरहेको हुँदैन हुन्छ नि, त्यही पनि अब कतिजना रिसाउनु पनि हुन्छ, अनि कतिजनासँग रमाइलो कुरा पनि हुन्छ हुन्छ नि।
Yeah, it was you told me about
So I feel blessed हुन्छ नि, they are supporters हुन्छ, I should not make them unhappy, I try my best to make them happy हुन्छ नि। If they want me to sing sometimes I do it हुन्छ नि।
You should be happy, you know, lots of things are going on in their life and त्यो मेसेज रिप्लाई गर्नु भएन भने चाहिँ प्लिज ट्राई टु अन्डरस्ट्यान्ड। त्यो चाहिँ मेरो साइडबाट नि पर्सनल रिक्वेस्ट, because जो जोको मैले इन्टरभ्यू लिएँ their things are same. हेर्नु न हामीले तपाईँहरू कसरी गर्नुहुन्छ, म्यानेज गर्नुहुन्छ, but we cannot do that भन्दा somehow it's relatable. But अब हामी तपाईँहरू जस्तो ठुलो सेलिब्रिटी त होइन।
exactly. होइन, त्यही पनि हामीले यो भन्नाले अब भर्खर भोइस आयो होइन, भोइसबाट झट्टै आएको कुरा हो नि त यो भनेको होइन। त्यो भइसकेपछि अब त्यो ह्यान्डल गर्नै गाह्रो भइरहेको छ, किन we are not prepared for that kind of things हुन्छ नि होइन। अनि इफ त्यो पहिल्यैदेखि भइदिरहेको भए हुन्छ नि, if use to भइरहेको त यस्तो गर्दा हुन्छ।
सो लुकिङ एट this, के के देख्नुभयो तपाईँले?
Yes, smiley.
It's a smile होइन? अनि आरिफजीको स्माइलको पनि त्यत्तिकै तारिफ भइरहेछ, सुन्नुभएको छ?
अरे अलिअलि सुनेको थिएँ कता कता,
स्माइल सुन्दा, स्माइल हेर्दा त सुन्नु भएको छ जस्तै लाग्यो। So you sing and you smile together, गाउँदा गाउँदै हाँसेर गाउने भएर यस्तो तारिफ भएको कि there is something in your smile जुन चाहिँ यति तारिफ भइरहेछ?
I don't know about that हुन्छ नि होइन, it's just a feeling that I need to bring while I'm singing, अनि त्यही भएर हुन्छ मेबी लाइक त्यो अलिकति जेन्युन देखियो होला।
हजुर, जुन गीत गाउनु भएको थियो तपाईँले त्यसमा स्माइल एकदम राम्रोसँग झल्किरहेको थियो।
हजुर, या
अब suppose you are singing a sad song or जुन सङमा स्माइल नेसेसरी नै छैन, बट तपाईँलाई चाहिँ त्यस्तो बेलामा नि त्यो एकदम हँसमुख अनुहार भन्छ नि, त्यस्तो देखिन्छ भनेर तारिफ सुनिरहेको थियो मार्केटमा, कता कता हल्ला थियो।
या
सो पहिला पनि यस्तो कम्प्लिमेन्ट पाउनुहुन्थ्यो कि अहिले भोइसमा आएपछि मात्र?
त्यस्तो खासै त्यस्तो खालको कम्प्लिमेन्ट त पाएको थिएन हुन्छ। भोइसमा चाहिँ हुन्छ नि, it was about the feeling, त्यो गीतको लागि जस्तो फिलिङ चाहिरहेको थियो, अनि त्यसमाथि झन् त्यो चेयर पनि टर्न भइसकेको थियो ह्याप्पिनेस होइन, त्यसले गर्दाखेरि पनि आएको थियो।
ओके, सो चेयर टर्न हुँदै गयो, स्माइल पनि बढ्दै गयो।
बढ्दै गयो।
So with the smile, you have to sing, but right after this break, guys. So if you want to hear him singing, don't go anywhere. I'll be right back.
Brought to you by.
Live on the evening show at 6.
Okay, welcome back. म चाहिँ यहाँ अफ इयर गएको सुनिरहेको छु होइन। I am so lucky. आजकल त इभिनिङ सो चलाउनु भनेपछि मेरो दिनै बनिरहेको हुन्छ because I get to hear so many good voice. अब हजुरको भोइस त मैले पहिलेदेखि सुनिरहेको, तैपनि यहाँ सुन्न पाउँदा चाहिँ it's a different honour. So please sing for us any song you like.
Okay, which one? Any song that you have in your mind right now?
Yeah.
कुनै गीत छ?
जुन गीत तपाईँ मलाई डेडिकेट गर्न चाहनुहुन्छ, रुचाउनुहुन्छ।
I sing the Blind वाला गीत हुन्छ नि होइन।
या।
So this song is called Udayo Hawale from the movie Into London by Hercules Basnet and Nikita Thapa. So here it goes. चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ, उडायो हावाले ओ मन उडायो हावाले, उडायो हावाले ओ मन उडायो हावाले, ओ ओ Something like that.
Wow, यहाँ हाम्रो बिहाइन्ड the camera जो हुनुहुन्छ सबैले ताली बजाइराख्नु भएको छ।
Yeah.
So one thing to add on होइन, गाई त हाल्नुभयो, त्यो जुन इन्स्ट्रुमेन्ट बजाउने मान्छेहरूले मात्र यस्तो गर्छ कि as a listener, as a very layman I am asking कि गाउँदाखेरि कसैको यो हातहरू चल्छ, कसैको त्यो तपाईँको गइरहेको थियो नि, it comes naturally or instrument बजाउने मान्छेहरूको चाहिँ बजाउने बानी हुन्छ?
And just for tempo हुन्छ नि, त्यो एउटा फिल मात्रै लिएको हुन्छ नि।
Feel because nothing is here, होइन, no guitarist, no musician, no track. So thank you for singing. कपालको कति केयर गर्नुहुन्छ? We have a gift for you. It seems long है, It seems long पहिलाको भन्दा।
Doesn't it look good? Yeah.
So this will be definitely useful for you. Thank you for coming here and this is for you.
Thank you, Shravani. Thank you so much.
This will be very useful, trust me.
Yeah, I'm sure it will be.
And all the very best for upcoming days. A battle round is ahead.
Thank you so much.
So many things are ahead.
Yeah.
You will definitely rise and shine. मैले त्यो एकदम फ्युचर ब्राइट देखाएको छु तपाईँको। हुन त कम्पिटिसन is tough, तैपनि I can see एकदमै bright future.
Exactly. Yeah.
Thank you for coming here and thank you for singing.
Thank you so much. Thank you for calling, Shravani. Thank you.
All right guys, so voice को यस्तै रमाइलो रमाइलो कन्टेस्टेन्टहरू जसले चाहिँ एकदमै जादु फैलाइराख्नु भएको छ through social media, through this platform and through many other platforms and many other sources. So if you want to listen to them continuously, keep watching Voice of Nepal Season 2. Timing को बारेमा सबैतिरबाट जानकारी पाउन सक्नुहुन्छ and as well as keep watching Live On the Evening Show at 6. This is your host Sawarni Khanal with the entire cast and crew signing off with a very handsome guy right here. Bye.
Brought to you by.
Live on the evening show at 6.